हजुर, नमस्कार। आज हामी लङभ्यूमा जुन यो अनसन चलिरहेको छ, यो 50 दिनको अनसन सकिएर पनि तपाईँको 72 घन्टाको रिले अनसनको तपाईँको 53 घन्टा सुरु भइरहेको छ। र हामी आज लङभ्यूमा यहाँको जुन अनसनमा उपस्थित भएका छौँ र हामी यस मिडियाबाट जति पनि यो चिया बगानको मालिकवर्ग हुनुहुन्छ र यस सम्बन्धित जति पनि कन्सर्न अथोरिटीहरू हुनुहुन्छ है, हामी उहाँहरूलाई अपिल गर्छौँ। उहाँहरूले 2014देखिको यो पिएफको पैसा जुन अब 12 करोड होइन, लगभग 12,000 जस्तो श्रमिकहरूको पैसा अड्केको रहेछ, जसमा एउटा श्रमिकले मिनिमम 1 लाखदेखि 5 लाख रुपियाँसम्म पाउनुपर्ने उनीहरूको अधिकार रहेछ। त्यो अधिकार चाहिँ उनीहरूको आफ्नो खुन पसिनाको अधिकार हो र श्रमिकहरूले आफ्नो खुन पसिना एक गरेर जुन उनीहरूले आफ्नो श्रमलाई आफ्नो जीविका पालन गर्नुको निम्ति जुन यो श्रमलाई चाहिँ उनीहरूको पसिना जुन छ, यो चाहिँ कसैले पनि खाने अधिकार छैन र यो उनीहरूको हक र अधिकार चाहिँ उनीहरूले पाएको हुनुपर्छ भनेर यो जुन माग छ, हामी यस मागलाई उनीहरूको साथ दिनुको लागि हामी यहाँ आएका छौँ। र जुन ग्रेजुटीको पैसा लगभग 90 लाख रुपियाँ छ, यो पनि श्रमिकहरूकोबाट लुटिएको रहेछ, अहिलेसम्म उनीहरूले पाएको छैन रहेछ। एलटिएको पैसा छ रहेछ होइन, उनीहरूको इन्सुरेन्सको पैसाहरू पनि यहाँनिर जोडिएको छैन रहेछ। आजको दिनसम्म कुनै श्रमिकहरूले चिया बगानमा काम गर्दा गर्दै कुनै अभाग्यवश यस्तो त नहोस्, कुनै दुर्घटना घटेको खण्डमा जुन उनीहरूले पाउनुपर्ने जुन इन्सुरेन्स छ, त्यो पनि अहिलेसम्म उनीहरूले यो जोडिएको छैन रहेछ। र श्रमिकहरूले एउटा आजको दिनसम्म पनि भारत स्वतन्त्र भइसकेर पनि उनीहरूले आफ्नो पाउनुपर्ने जुन यो जीविका छ होइन, जीविका चलाउने जुन एउटा माध्यम छ, अब उनीहरूको चाहिँ एकदमै आजको दिनमा पनि उनीहरूलाई यसरी दबाएर राखेकोमा हामी युवावर्गले एकदमै दुःख जनाउँछौँ होइन। हामी सचेत युवाहरू आज हामी पनि यस्तै अब श्रमिकहरूको छोराछोरीहरू धेरैजना अहिले त शिक्षित भएका छन्, सबैजनाले त आएर उनीहरूलाई सपोर्ट गर्नुपर्छ भनेर हामी भन्न चाहन्छौँ। र यो लङभ्यूमा मात्रै होइन, अरू चिया बगानतिर पनि पिएफको धेरैवटा समस्याहरू, ग्रेजुटीहरूको समस्याहरू रहेछ भन्ने कुरा थाहा पाएँ। र हामी के भन्न चाहन्छौँ भने उनीहरूले पनि सलिडारिटीको हिसाबमा लङभ्यूबाट सुरु भएको छ, उनीहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा हक र अधिकारको निम्ति, आफ्नो हक र अधिकारको निम्ति उनीहरू पनि अगाडि आएर यसलाई सलिडारिटीको हिसाबमा सबै जग्गामा यो प्रकारको कार्यक्रम हुनुपर्छ र भन्ने चाहन्छौँ। र यो अनसन पनि अब हामीले सुन्दैछौँ 19 तारिक यो अब मिटिङ छ खरसाङको सर्किट हाउसमा। यो त एकदम सकारात्मक पहल हुन्छ यो मालिक पक्षकोबाट र त्यस समय त्यो एग्रिमेन्ट मात्रै होइन है, उनीहरूको जुन चाहिँ बकायदा यो राशि छ, यो पिएफको कुराहरू भयो, यो ग्रेजुटीको पैसा भयो होइन, उनीहरूको इन्सुरेन्ससँग नजोडिएको पैसाहरू जुन चाहिँ छ, योहरू चाहिँ सबै उनीहरूले चाहिँ त्यो दिन चाहिँ एउटा समाधान हुन्छ र त्यो समाधान भइसकेर चाहिँ यो अनसन पनि उठ्छ भन्ने आशावादी छौँ। तर यदि त्यस दिन पनि ठोस कुनै एउटा निर्णय नभएको खण्डमा र श्रमिकहरूले आफ्नो हक र अधिकार नपाएको खण्डमा हामी सम्पूर्ण जति पनि पहाडको युवाहरू छ, शिक्षित युवाहरू छ, हामी यस विषयमा चाहिँ एउटा ठोस पहलको निम्ति चाहिँ हामी सडकमा उत्रिनुपर्छ भनेर चाहिँ म आह्वान गर्न चाहन्छौँ। र हाम्रो जति पनि एउटा युवाहरू छ, दार्जिलिङ क्षेत्रमा बसोबासो गर्ने जति नै सचेत युवाहरू छ, जसले चाहनुहुन्छ कि जुन मजदुरी गरेर श्रमिकहरूले आफ्नो खुन पसिना एक गरेर कमाएको पैसा धरी आजको दिनमा यहाँनिर पाउनु सकेको छैन हाम्रो श्रमिक वर्गले, यो एकदमै यस्तो टाइपको जुन हरकत छ है, हामी युवाहरूले यसको चाहिँ मुँहतोड जवाब दिनुपर्छ भनेर हामी भन्न चाहन्छौँ र श्रमिकहरूको साथमा हामी छौँ। अब उपरान्त जति पनि हुन्छ हामी सम्पूर्ण युवाहरू यो जुन चाहिँ यो श्रमिकहरूको जुन माग छ, उनीहरूको हक र अधिकारको पैसा चाहिँ पाउनुको लागि चाहिँ हामी कुन हदसम्म जानुपर्छ, हामी त्यसको निम्ति हामी तयार छौँ। धन्यवाद। हजुर, उनीहरूको पक्षबाट र उनीहरूको तर्फबाट जति पनि अब हुँदैछ, सायद उहाँहरूले कोसिस गर्नु हुँदै होला र हामी पनि त्यही पर्खाइमा छौँ। मैले अहिले भर्खर यहाँनिर हाम्रो सुमेन्द्र भाइलाई पनि सोधेँ होइन, उहाँहरूकोबाट के कस्तो छ भनेर, र उहाँहरूले एकपल्ट आएर यस विषयमा यहाँनिर मिडियामा पनि बोलेर जानुभएको थियो र उनीहरूले सायद यो विषयमा पहल गर्दै होला। हामी अझै पनि आशावादी छौँ। तर उहाँहरूको पक्षबाट नै हुनु सकेन भने चाहिँ अब यहाँको युवावर्ग जति नै ग्रासरुटको युवावर्गहरू छ, हामी आफै नै सडकमा उत्रेर चाहिँ यस विषयमा चाहिँ कुन प्रकारले चाहिँ यसको लागि हामी श्रमिकहरूको न्यायको लागि लड्नुपर्ने, सडकमा उत्रिनुपर्ने हामी त्यो गर्छौँ भन्ने चाहिँ हामीले एउटा सानो एउटा कदम चाल्ने भन्ने हामी यहाँनिर आशावादी छौँ। हजुर, उहाँलाई हामी भन्न चाहन्छौँ, हेर्नुहोस्, हाम्रो जति पनि श्रमिक आमा बाबा हुनुहुन्छ, अब उहाँहरूको खुन पसिनाको कमाइ हो। यदि तपाईँहरूले उनीहरूको यो जुन खुन पसिनाको कमाइको जुन ठिकसँगले तपाईँले हिसाब किताब दिनु सक्नु हुँदैन, देखाउनु सक्नु हुँदैन भने होइन, यो उनीहरूको पुस्ता पुस्तालाई चाहिँ सराप लाग्नेछ।
आँसुले पिरोल्नेछ र उनीहरूको हक र अधिकारका लागि हामी दार्जिलिङ पहाडको सम्पूर्ण युवावर्गहरू हामी एकमुष्टमा अगाडि आएर हामी सडकमा उत्रिनेछौँ। चाहे तपाईँहरूको जति नै पैसा पावर जति नै लगाउनुहोस्, त्यो चाहिँ हाम्रो अगाडि चाहिँ काम गर्ने छैन। हामी यहाँबाट सोझै हामी मालिकवर्गलाई भन्न चाहन्छौँ, श्रमिकहरूले जति पनि पाउनुपर्ने यो उनीहरूको खुन पसिनाको कमाइ हो, यो तपाईँहरूको गोजीबाट मागेको छैन उनीहरूले, यो उनीहरूले पाउनुपर्ने आफ्नो हक र अधिकार हो। हामीले सुन्दैछौँ यहाँनिर 3टा वेजेसहरूको पैसा पनि पाएको छैन अरे, होइन, कति 4 महिनाको 4 टर्मको स्यालेरीहरू पाएको छैन अरे। अब यहाँसम्म उनीहरूको यो श्रमिकहरूले अब दिनरात दुःख गरेर जुन काम गर्छ होइन, चिया बगानमा खटिन्छ, उनीहरूलाई बाइचान्स तलमाथि केही अभाग्यवश दुर्घटना भयो भने उनीहरूको इन्सुरेन्सको पैसा जोडेको छैन अरे। यो पिएफको पैसा 12 करोड जस्तो नपाएको कारणले गर्दाखेरि उनीहरूको यहाँनिर पेन्सनहरूतिर प्रब्लमहरू भइरहेको छ। तर यस्तो प्रकारले जुन प्रकारको दमन नीति होइन, यो तपाईँको ब्रिटिसकालीनको शासन सक्यो, तर यो मालिक पक्षकोबाट जुन प्रकारको यस्तो भइरहेको छ यो चाहिँ एकदमै हामी सहन गर्ने छैनौँ होइन। तपाईँहरूले यो कुरालाई चाहिँ हल्कामा नलिनुहोस्। भोलिको दिनमा यही एउटा चिङ्गारी भएर पहाडमा एउटा ठुलो डरलाग्दो कुनै एउटा आन्दोलन विद्रोह हुनसक्छ भन्ने हामी यहाँबाट जनाउन चाहन्छौँ सिधा।